अमेरिकाको पेन्सिल्भेनिया राज्यको राजधानी ह्यारिसबर्गमा आयोजित नेपाल परेड डे भव्य, ऐतिहासिक तथा उत्साहजनक रूपमा सम्पन्न भएको छ। नेपाली भाषा, कला, संस्कृति, परम्परा, राष्ट्रिय पहिचान र सामुदायिक एकतालाई प्रवर्धन गर्ने उद्देश्यका साथ आयोजित उक्त कार्यक्रममा हजारौंको संख्यामा नेपाली समुदायका सदस्यहरूको उल्लेखनीय सहभागिता रहेको थियो। नेपाली समुदायको गौरव, एकता र सांस्कृतिक विविधतालाई अन्तर्राष्ट्रिय समुदायमाझ प्रस्तुत गर्ने लक्ष्यसहित आयोजना गरिएको यस कार्यक्रमले ह्यारिसबर्ग सहरलाई एक दिनका लागि नेपालीमय बनाएको थियो। नेपाल परेड डे अमेरिकामा रहेका नेपालीहरूको साझा उत्सवका रूपमा स्थापित हुँदै गएको छ। 2 दशक अघि कोलोराडोबाट सुरु भएको नेपाल parade day California, New York, New Jersey हुँदै यस वर्षदेखि पहिलो पटक पेन्सिल्भेनियामा पनि मनाएको हो। परेडमा सहभागीहरू नेपाली राष्ट्रिय झण्डा, विभिन्न जातीय तथा सांस्कृतिक पहिचान झल्काउने झाँकी, बाजा गाजा, सांस्कृतिक टोली तथा परम्परागत पोसाकसहित उपस्थित भएका थिए। नेपालको सांस्कृतिक वैभव, सामाजिक विविधता तथा राष्ट्रिय एकताको सन्देश प्रवाह गरिएको थियो। कार्यक्रम बिहानैदेखि उत्साहपूर्ण वातावरणमा सुरु भएको थियो। ह्यारिसबर्गको सिटी आइल्यान्डमा नेपाली समुदायका सदस्यहरू जम्मा हुन थालेपछि सम्पूर्ण क्षेत्र रङ्गीन नेपाली झण्डाले सजिएको थियो। नेपाली परम्परागत पोसाकमा सजिएका महिला, पुरुष, युवा तथा बालबालिकाहरूले कार्यक्रम स्थललाई आकर्षक बनाएका थिए। कतिपय सहभागीहरू ढाका टोपी, दौरा सुरुवाल, गुन्यु चोली तथा विभिन्न जातीय वेशभूषामा सजिएका थिए। त्यस्तै बालबालिकाहरूले नेपाल र अमेरिका दुवै देशका झण्डा बोकेर मित्रता, सह अस्तित्व र सांस्कृतिक सद्भावको सन्देश दिएका थिए। कार्यक्रमको औपचारिक उद्घाटन नेपाली तथा अमेरिकी राष्ट्रिय गानबाट गरिएको थियो। त्यसपछि समुदायका अगुवाहरू, आयोजक संस्था, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू तथा अतिथिहरूले कार्यक्रमको उद्देश्य र महत्त्वबारे प्रकाश पारेका थिए।
मलाई चाइनिज उखान याद आयो, पहाड जति अग्लो भए पनि भुइँ छोडेको दिन ढल्नुपर्छ, नदी जति वेगवान भए पनि मूल सुकेको दिन सुक्नुपर्छ। तपाईँ हामीहरूलाई एउटा नेपाली मालामा ल्याउने बाँध्ने भनेको हाम्रो भाषा हो। कुनै पनि मानिसको जीवनबाट भाषा र उसको कल्चर निकालिदियो भने मान्छे मान्छे रहन्न। आज हामी जन्मेको देश, हुर्केको देश, बढेको देश 8000 माइल टाढाबाट हामी संसारमा छरिएर बसेका छौँ।
We want to say we are so proud to have you as our neighbors. Thank you for setting up your businesses in our area. Thank you for your cute children who are so sweet. Thank you for sharing your culture with us. Thank you for sharing your faith. We welcome you. We want you to be here. We feel privileged to have you and your families to stay with us in the Harrisburg area.
नेपालको कला संस्कृति, नेपालको विविधता र नेपालको पहिचानलाई अमेरिकी समुदायमा चिनाउने, बुझाउने र नेपालको प्रवर्धन गर्ने हेतुले यहाँहरूले जुन यो जमर्को गर्नुभयो, यसको सुरुवाती दिनदेखि नै कन्सुलेट यहाँहरूको साथ सहयोगमा थियो र आगामी दिनमा, आगामी वर्षहरूमा हामीले यसलाई अझै उच्च स्तरको गराएर हामी नेपालीको हौँ, हाम्रो नेपाली विविधता के हो र हामीले अमेरिकन सोसाइटीमा के कन्ट्रिब्युट गरेका छौँ र के गर्ने हैसियत राख्दछौँ भन्ने म्यासेज दिने एउटा वार्षिक सोकेस गर्ने एउटा वार्षिक गचिलो कार्यक्रमको रूपमा यसलाई अगाडि बढाउँदै लैजाने छौँ।
यो परेड हाम्रो एकता, लचिलोपन, समृद्ध सांस्कृतिक सम्पदाको एउटा बलियो प्रमाण हो। हामीसँग सगरमाथाको उचाइ, लुम्बिनीको शान्ति र हाम्रा विभिन्न जात जाति, सङ्गीत र परम्पराको सुन्दरता छ। हामीले हिमालयको न्यानोपनलाई हाम्रो यो कर्मभूमिमा लिएर आएका छौँ।
उद्घाटन सत्रपछि सुरु भएको परेड कार्यक्रममा सहभागीहरूले ह्यारिसबर्गको मुख्य मार्ग हुँदै नेपाली झण्डा, सांस्कृतिक झाँकी तथा बाजागाजासहित प्रदर्शन गरेका थिए। विभिन्न समुदाय तथा सङ्घ संस्थाका प्रतिनिधिहरू क्रमशः सहभागी भएका थिए। परेडमा देखाइएको अनुशासन, व्यवस्थापन तथा उत्साहले स्थानीय बासिन्दा र अन्य समुदायका व्यक्तिहरूलाई समेत प्रभावित बनाएको थियो। यस वर्षको नेपाल परेड डेमा नेपाली सांस्कृतिक विविधताको जीवन्त प्रदर्शन गरिएको थियो। नेपालका पहाड, हिमाल र तराई क्षेत्रको सांस्कृतिक प्रतिनिधित्व गर्ने विभिन्न झाँकीहरूले दर्शकहरूको ध्यान आकर्षित गरेका थिए। गुरुङ, मगर, नेवार, तामाङ, राई, लिम्बू लगायत विभिन्न जातीय समुदायका प्रतिनिधिहरूले आआफ्नो मौलिक संस्कृति प्रस्तुत गरेका थिए। परम्परागत गीत, सङ्गीत र नृत्य र बाजागाजाले सम्पूर्ण वातावरणलाई उत्सवमय बनाएको थियो। पञ्चेबाजा तथा विभिन्न सांस्कृतिक बाजाहरूको तालमा प्रस्तुत गरिएका नृत्यहरूले कार्यक्रमलाई थप आकर्षक बनाएका थिए। विशेष गरी कुमारी नृत्य, मारुनी नृत्य, झ्याउरे तथा हिमाली क्षेत्रका सांस्कृतिक प्रस्तुतिहरूले दर्शकहरूको मन जितेका थिए। नेपाली कला र संस्कृतिको यस्तो प्रदर्शनले नेपालप्रति अपरिचित धेरै अमेरिकी नागरिकहरूलाई समेत नेपालको सांस्कृतिक र समृद्धिबारे जानकारी प्राप्त गर्ने अवसर प्रदान गरेको थियो। परेडको क्रममा सडक किनारमा उभिएका स्थानीय अमेरिकी नागरिकहरूले नेपाली संस्कृति झल्काउने झाँकी तथा प्रस्तुतिहरूको अवलोकन गरेका थिए। धेरैले नेपाली समुदायको अनुशासन, मित्रवत व्यवहार तथा सांस्कृतिक विविधताको प्रशंसा गरेका थिए। कतिपय अमेरिकी दर्शकहरूले नेपाली झण्डासँग तस्बिर खिचेका थिए। केहीले नेपाली संस्कृति र नेपालको पर्यटन सम्भावनाबारे चासो समेत व्यक्त गरेका थिए। कार्यक्रममा विभिन्न स्थानीय सरकारी प्रतिनिधि तथा सामाजिक अभियन्ताहरूको समेत सहभागिता रहेको थियो। उनीहरूले नेपाली समुदायले अमेरिकाको सामाजिक, आर्थिक तथा शैक्षिक क्षेत्रमा पुर्याइरहेको योगदानको प्रशंसा गरेका थिए। नेपाल परेड डे केवल सांस्कृतिक उत्सव मात्र नभई नेपाली समुदायबीचको सम्बन्ध सुदृढ गर्ने अवसरका रूपमा समेत रहेको सहभागीहरूको भनाइ थियो। विभिन्न राज्य तथा सहरहरूबाट आएका नेपालीहरूले एक अर्कासँग भेटघाट, परिचय विस्तार तथा अनुभव आदान प्रदान गरेका थिए। लामो समयपछि भेट भएका साथीभाइ तथा आफन्तहरूका लागि कार्यक्रम पुनर्मिलनको अवसर समेत बनेको थियो। नेपाली मूलका युवाहरूको सक्रिय सहभागिता कार्यक्रमको अर्को उल्लेखनीय पक्ष थियो। दोस्रो पुस्ताका नेपाली अमेरिकी युवाहरूले स्वयंसेवा, व्यवस्थापन र सांस्कृतिक प्रस्तुति तथा सञ्चार समन्वयनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। उनीहरूको सहभागिताले नेपाली सांस्कृतिक र पहिचान नयाँ पुस्तामा हस्तान्तरण भइरहेको सकारात्मक सङ्केत दिएको समुदायका अगुवाहरूको भनाइ छ।
आज अति नै राम्रो, सोचेभन्दा अझै राम्रो भयो है। धेरै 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 जनसङ्ख्या र अहिले यो अब यात्रा चाहिँ सम्पन्न हुन लागेको छ।
अब तपाईँ आफू कलाकार, तपाईँ व्यवस्थापन गर्नुहुन्छ, इभेन्ट म्यानेज गर्नुहुन्छ, सबै मान्छे सबै हिसाबले हेर्दाखेरि अहिले यो हामी सस्कनाको यो पुलमाथि छौँ।
हजुर हजुर।
अब यहाँ हाम्रो संस्कृति यसरी पञ्चेबाजा ब्याकग्राउन्डमा छ, अब कस्तो फिलिङ हुन्छ यस्तोमा?
म त भावुक पनि हुन्छु कोही बेला है। यस्तो हाम्रो यो यति सात समुद्र पारी आएर पनि यो एकता यो संसारमा देखाउन पाउँदा अति नै गर्वित भएको छु।
महिलाहरूको सहभागिता पनि अत्यन्त उत्साहजनक रूपमा देखिएको थियो। विभिन्न महिला समूहहरूले सांस्कृतिक कार्यक्रम, सामुदायिक सन्देश तथा सामाजिक चेतनामूलक गतिविधिहरूमा सक्रिय भूमिका निर्वाह गरेका थिए। परम्परागत नेपाली पोसाकमा सजिएका महिलाहरूले कार्यक्रमलाई थप रङ्गीन र आकर्षक बनाएका थिए। आयोजकहरूका अनुसार यस वर्षको नेपाल परेड डे हालसम्मको सबैभन्दा सफल र व्यापक सहभागिता भएको कार्यक्रममध्ये एक बनेको छ।
र विभिन्न सङ्घ संस्थाहरूबाट एकदमै एकदम उल्लासमय रूपमा चाहिँ त्यो किसिमको सहभागिता छ। पञ्चबाजाको त्यस्तै घनघनाहट भइरहेको छ। मानिसहरूले पहिलोपटक अमेरिका आएर यति जनता गएको जस्तो नाच र नृत्यहरू गर्न पाइरहेको छ। एकदमै खुसी छौँ।
नेपालीहरूको प्रत्यक्ष सहभागिताले अमेरिकामा नेपाली समुदायको एकता, सक्रियता र प्रभावशाली उपस्थितिलाई स्पष्ट रूपमा उजागर गरेको छ। हजारौं माइल टाढा रहेर पनि आफ्नो मातृभूमि, भाषा, संस्कृति र राष्ट्रिय पहिचानलाई सम्मानपूर्वक जोगेर्ना गर्ने नेपालीहरूको प्रयासलाई यस कार्यक्रमले सशक्त रूपमा प्रस्तुत गरिएको छ। ह्यारिसबर्गका सडकमा फहराइएका नेपाली झण्डा, गुन्जिएका नेपाली गीतहरू, प्रस्तुत गरिएका सांस्कृतिक झाँकीहरू तथा समुदायको उत्साहले सहभागीहरूमा नेपालप्रतिको माया र गर्वको भावना अझ प्रगाढ बनाएको थियो।
नेपाल परेड डेले नेपाली समुदायको वर्तमान उपलब्धि मात्र होइन, भविष्यको सम्भावनालाई समेत उजागर गरेको छ। नयाँ पुस्तालाई नेपाली भाषा र संस्कृतिसँग जोड्ने, समुदायबीच सहकार्य बढाउने तथा अमेरिकी समाजमा नेपाली समुदायको सकारात्मक पहिचान स्थापित गर्ने दिशामा कार्यक्रमको महत्त्वपूर्ण योगदान रहेको विश्वास व्यक्त गरिएको छ।
नेपाली संस्कार, नेपाली संस्कार सम्पूर्णलाई गरी है नमस्कार। माया माया तिमीलाई सम्झन्छु दिनको रात मसाइदी सालाला।
हे हिमालयमा घाम अस्ते अस्ते, घाम अस्ते अस्ते, मेरो पनि सबैलाई नमस्ते। पानको पात।
कार्यक्रमको समापनसँगै सहभागीहरूले आगामी वर्ष पुनः अझ ठूलो संख्यामा उपस्थित भएर नेपाल परेड डेलाई थप भव्य बनाउने प्रतिबद्धता व्यक्त गरेका थिए। समुदायका अगुवाहरूले नेपालीहरूको एकता, सहकार्य र सांस्कृतिक गौरवलाई निरन्तर सुदृढ गर्दै लैजान सबैलाई आग्रह गरेका थिए। यसरी ह्यारिसबर्गमा सम्पन्न नेपाल परेड डे 2026 नेपाली समुदायको एकता, पहिचान, गौरव र सांस्कृतिक सम्पदाको भव्य प्रदर्शनका रूपमा इतिहासमा स्मरणीय बन्न पुगेको छ। हजारौं नेपालीहरूको उत्साहजनक सहभागितासहित सम्पन्न यस कार्यक्रमले विदेशमा बसोबास गर्ने नेपालीहरूको सामूहिक शक्ति, सांस्कृतिक समृद्धि तथा मातृभूमिप्रतिको अटल प्रेमलाई पुनः एकपटक विश्व सामु उजागर गरेको छ।